चितवनको राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारीको मृत्युको कारण पोस्टमार्टम रिपोर्टबाट स्पष्ट हुन सकेन, तर उनको मृत्यु चोटपटकबाट भने नभएको फरेन्सिक जाँचमा संलग्न चिकित्सकहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका एक अधिकारीले बताए अनुसार पोस्टमार्टम रिपोर्टबाट मृत्युको कारण स्पष्ट नभएपछि भिसेरा परीक्षण गर्ने तयारी गरिएको छ। मृत्युको कारण स्पष्ट नभएको अवस्थामा भिसेरा जाँच गर्ने गरिन्छ। यसबाट मृतकले जीवित रहँदा खाएको कुरा र मृत्यु अघि कुनै रोग भएको नभएको यसबारे पनि थाहा हुने चिकित्सकहरूले बताएका छन्। आइतबार पूर्वी चितवनको ब्रह्मा स्थानीय सामुदायिक वनमा भण्डारीको शव भेटिए नजिकै विषको बट्टा पनि भेटिएको थियो। आइतबार पूर्वी चितवनको ब्रह्मा स्थानीय सामुदायिक वनमा भण्डारीको शव भेटिए नजिकै विषको बट्टा पनि बरामद भएको थियो। त्यही खाएर भण्डारीले आत्महत्या गरेको हुन सक्ने आशंका पनि गरिएको छ। विष खाएको भए त्यो भिसेरा परीक्षणबाट पुष्टि हुन्छ। त्यसैगरी प्रहरीले भनेको छ, पोस्टमार्टमबाट उनलाई अन्य चोटपटक चाहिँ नभएको देखियो। प्रहरी स्रोतका अनुसार भण्डारीको योनिको जाँच गर्दा जबरजस्ती करણીको कुनै पनि संकेत देखिएन। शव भेटिएको 9 दिन अघि परिवारले भण्डारीको अपहरण भएको भन्दै प्रहरीमा जाहेरी दिएका थिए, तर अपहरणको कुनै संकेत नदेखिँदा प्रहरीले भण्डारीको सम्बन्धको विषयमा विश्लेषण गरेर अनुसन्धान गरिरहेको थियो। त्यही बीचमा उनको शव भेटिएपछि घटना रहस्यमय बनेको छ। राप्ती नगरपालिका 3 की सुजिता भण्डारीको मृत्युको विषयलाई लिएर सडक प्रदर्शन बढ्न थालेपछि स्थानीय प्रशासनले पूर्वी चितवनमा राजमार्ग क्षेत्रमा थप एक दिन कर्फ्यू लगाएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले पूर्व पश्चिम राजमार्गको राप्ती नगरपालिका 1 लोथर पुलदेखि राप्ती नगरपालिका 4 डडुवासम्मको राजमार्गको दायाँ बायाँ 500 मिटर क्षेत्रमा मंगलबार साँझदेखि लगाएको कर्फ्यू बिहिबार बेलुका 7 बजेसम्म निरन्तरता दिएका हुन्। बुधबार साँझ 7 बजेसम्मका लागि कर्फ्यू लगाए पनि स्थिति सामान्य नभएपछि थप गरिएको हो। कर्फ्यू लागेका बेला बिहिबार बिहान 5 बजेदेखि 8 बजेसम्म मात्र सर्वसाधारणले दैनिक उपभोग्य सामग्री खरिद बिक्री गर्न पाउनेछन् भने त्यसका लागि बढीमा 3 जना मात्र समूहमा आवतजावत गर्न पाउनेछन्। भण्डारीको मृत्युको घटना अनुसन्धानको माग गर्दै स्थानीय बासिन्दाले अवरुद्ध गरेको राजमार्ग प्रहरीले खुलाउन खोज्दा मंगलबार प्रहरीसँग झडप भएको थियो।